आयो फेरि।
हो त्यो हो कि
उड्यो उड्यो उड्यो।
पुरै महै मह हालेको छ, तर छड्के हाल्यो।
मैमा छ, किरै छैन।
झन्डै झन्डै 10 किलो जति होला। नमस्कार, जय मौरी। हामी आज अर्जुन बेस्ट हनीबीको यो टिमले आज यो के अरे हाम्रो तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका यो ठाउँमा आएर हाम्रो ट्रेनिङ सञ्चालन गर्ने क्रममा यहाँ हामीसँग ब्याकग्राउन्डमा अरू सहभागी साथीहरू पनि हुनुहुन्छ। हामीले धेरैजना साथीहरूले सोध्ने गर्नुहुन्छ, तल जुन चाहिँ 10 फ्रेम मौरी भरियो र त्यसपछि माथि चाहिँ फेरि कसरी मौरी चाहिँ चढाउने हो भन्ने कुरा त्यो अलिकति हामीलाई थाहा भएन सर, यो बताइदिनु होला कसरी माथिल्लो तलामा बढी चाँडैभन्दा चाँडै मह खानलाई मौरीलाई हामीले चाहिँ त्यो अनुसारको बढाउनु पर्छ, त्यो सिप सिकाइदिनुहोस् भन्नुभएको छ। आज त्यही हाम्रो सहभागी साथीहरूलाई पनि त्यो कुराको थाहा हुने र त्यही कुरा चाहिँ हाम्रो यहाँ अहिले प्र्याक्टिकल गरेर देखाउने भएको हुनाले तपाईँहरूलाई आज यो अन्तिमसम्म चाहिँ भिडियो हेरेर अनि यो विषय चाहिँ जानकारी लिनुहुनेछ र तपाईँको मौरीले धेरैभन्दा धेरै सक्रिय रूपमा काम गर्नेछ। आउनुहोस् हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक चाहिँ कमेन्ट र चाहिँ तपाईँहरूका धेरै साथीहरूमा सेयर गर्ने काम त पक्कै पनि गर्नुहुनेछ। हामीलाई अन्तिमसम्म पछ्याउँदै जानुहोस् है त। यहाँ के गर्नुपर्ने हुन्छ भन्दा आधार चाका चाहिँ हामीले फिट गरेर तलको मौरी माथि ल्याउनु पर्यो। यहाँ हेर्दाखेरि यहाँ नजिकमा हामीले चाहिँ तलपट्टि जस्तै तलपट्टि चाहिँ अब मौरीले 10 फ्रेम मह बनाइसक्यो अथवा चाहिँ बच्चा हालिसक्यो भने अब चाहिँ यसलाई हामीले माथि कसरी ल्याउने त? यहाँ यो माथि ल्याउँदाखेरि यसले के गर्यो भन्दा यसमा चाहिँ आफ्नो खुसीले चाहिँ चाका उठाउँदाखेरि कहिलेकाहीँ एउटामा दुईवटा क्रस पनि लैदिन सक्छ। अब यताबाट चाहिँ यसले उठाउँदैछ, तलबाट माथि उठाउँदैछ। यसको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यसलाई चाहिँ तलको जस्तै यो चाका छ नि, हो यो सबभन्दा छेउको चाकालाई माथि ल्याउने, यसको माथि यो तलको छेउको चाकालाई माथि ल्याउने होइन। अनि यहाँनिर अब माथि ल्याउँदाखेरि अब अहिले चाहिँ यो 10 फ्रेम भइसकेको छ, यहाँ 10 फ्रेम भइसकेको छ, तर 10 फ्रेम नहुँदै 9 फ्रेम हुँदाखेरि यो काम गर्नुपर्छ है। 10 फ्रेम हुने बेला अथवा हामीले यसलाई चाहिँ एउटा चाका निकालेर चाका हामीले चाहिँ त्यसलाई उ गर्न पनि सक्छौँ, मह निकालेर अनि बाँकी रहेको अरूलाई पनि गरिदिन सक्छौँ। तर अब अहिले यो चाका हामीले यहाँ माथि ल्याएपछि फेरि पछि चाहिँ तुरुन्तै यसलाई तल लैजाने चाहिँ काम गर्नुपर्ने हुन्छ। फेरि यसले उठाइसकेपछि तल लानुपर्ने हुन्छ होइन। यहाँनिर हेर्दा यो चाका पहिले माथि ल्याउने,
छेउकोलाई निकालेर माथिपट्टि सारिहाल्यो।
अब अलिकति अरू अलि टाढा टाढा भयो नि त। यसमा यो मौरी छ, माथिको मान्छे उठाएर काम गर्न लागिरहेछ, आइरहेछ नि त। अब यो चाँडै चढाउनलाई के गर्ने नि, माथि चाहिँ यसरी चाहिँ आधार चाका माथि लाने हो। यो चाका एउटा माथि लाने, यसमा नि मह छ, पुरै महै मह हालेको छ,
मैमा छ, किरै छैन। अब यसलाई मह निकाल्ने कि ननिकाल्ने त?
मह नै निकाल्ने हो।
मह झिक्दा चाहिँ त्यो छेउछेउको मात्र झिक्नु झिक्यो भने त्योभन्दा अरू झिक्नु भएन।
यहाँनिर यसको यहाँ मह छ, अब
सबैमा मह छ, किरै छैन,
पुरैमा मह छ।
कति सबै माथि ल्याउने हो सर?
होइन, एउटा मात्रै। अब यो मह काट्ने उ पनि ल्याउनु पर्ने भयो, भाँडा।
भाँडा।
पुरैमा मह छ, यो छड्के मह हालेको छ, चाका चाहिँ बनाएन।
अब यो मह छोडिदिने अन्त सबै खान्छ त होला नि।
उनीहरूको खाना त्यही होला नि।
एकले अर्कोलाई टाँसिसक्यो के।
फेरि बेला बेलामा हेर्दै गर्नुपर्छ होला नि।
चाका त हामीले यस्तै
किरै किरा हुन्छ,
यसमा चाहिँ तल आधी बच्चा रहेछ।
यहाँ तलपट्टि बच्चा छ, माथिपट्टि मह छ है।
अनि माथिको
मह माथि निकाल्दा त्यसलाई काट्न हुन्छ कि हुन्न सर?
मह माथि निकाल्दाखेरि
माथिको चाहिँ खस्छ कि त्यो होला होइन?
टुक्राहरू
फेरि चाहियो बाटा त।
बाटा फेरि ल्याउने। यो छड्के मड्के भएकोलाई सबलाई चाहिँ सोझाइदिने है, यस्तो भएकोलाई सोझाइदिनुपर्छ।
काटेर सोझाइदिने।
ब्रस खै, ब्रस पनि उयो। यसलाई अब माथि लाँदाखेरि हामीले के गर्नु पर्यो भने तलको खै अहिलेको आधार चाका, यो आधार चाकालाई एकछिन यहाँ राख्नु।
सानो आधार चाका छ सघाउनु है।
यो आधार चाका यो सबभन्दा तलको आधार चाकालाई यसलाई यहाँ चाहिँ यहाँ यो सोझाइगरी गरेर मिलाएर यसको यो बढी जुन भएको छ नि यो
सिधा बनाउनलाई
यसलाई सिधा बनाइदिने। यसमा पनि बढी छ।
यसरी राख्यो भने यो आधा चक्का लाग्यो भने यसरी बढाउँदैन भन्ने होइन सर, त्यो आधार चक्काले होइन हजुर?
यो पनि यहाँनिर बनाइरहेको छ, बढी चाहिँ ओभर उठाइरहेको छ कि अनावश्यक चाकाहरू चाहिँ जम्मै काटिदिने, हटाइदिने।
चुइने रहेछ जम्मै।
उसैले खान्छ,
उनीहरूले खाइहाल्छन् नि त्यहाँ।
उसैले खान्छ, उसैले सिल गर्छ कि।
यस्तो मह त यो त कति यो यहाँ पहिले
रस जस्तो कि है। घरको त फाल्नै रहेछ।
सुन्नु, यो चाहिँ
मौरी छैन
अन्त रहेनछ कि
यो जम्मैका घरमा छ यस्तै मह छ जम्मैको। तपाईँको 50वटा घार राख्नुहुन्छ भने तपाईँले यहाँ चाहिँ महको चाहिँ पहिरो लाउनुहुन्छ तपाईँले।
हजुरले हेरेपछि हामी त के
यहाँनिर सानोमा यहाँ हालेपछि के हो भने यो सानोमा पहिले उठाउन काम गर्छ कि, अब सानो उठाउँछ अनि यो चाहिँ अनि पछि चाहिँ सानोलाई माथि चाहिँ हामीले ल्याइदिन्छौँ होइन। अब उ ल्याउनु यो सुपर ल्याउनु यहाँ।
सुपरमा पनि त्यहाँ काइदेले बनायो।
सुपरमा त हुनु परिहाल्यो। एउटा घारा मात्रै निकालेर राख्ने हो सर।
त्यो चाहिँ माथि राख्ने कि मौरी माथि ल्याउनलाई?
मौरी माथि ल्याउनलाई त्यो एउटा माथि राख्नु पर्यो।
पछि फेरि तलै राख्नु पर्यो कि अरू भरि एउटा।
कति धेरै छ है, ब्रस लाउनु पर्छ।
ब्रस लाउनु त त्यहाँ यता भित्र ल्याउनु न, मौरीभित्र ल्याउनु न, मौरी ल्याउनु कि
रानी निक्लिला फेरि
रानी च्यापियो भने फेरि
यसलाई यहाँ लिएर आइदिनुहोस्।
यो भित्र त जान्छ भन्थ्यो अस्ति गुरुबाले।
यसलाई यहाँ राखिदिएपछि अब यो माथि चढ्नलाई यसलाई सपोर्ट भयो। अब अर्को खै
एउटा मात्रै पो निकाल्ने रहेछ।
अनि त्यो अर्कोमा एउटा त्यस्तै भऱ्यो भने त्यसलाई फेरि पहिलेकै ठाउँमा तल राख्नु।
अब यो अर्कोलाई पनि हामीले माथि ल्याउन सक्छौँ यसैमा है।
कतिवटासम्म ल्याउन सकिन्छ?
अब ल्याउन सकियो दुईवटासम्म अर्को पनि होइन। यसै गरेर हामीले अर्को दुईवटालाई सँगसँगै ल्याएर यहाँनिर हालिदिन सकिन्छ। अब यसलाई पनि एउटा निकालिदिउँ न त।
अनि तल चाहिँ आधार जग्गा भरेर तल राखिदिने।
अब यता आइसकेको छ, तर तपाईँहरूले यो सिक्ने तरिका हो है, सिक्ने तरिका। जस्तै हामीले यो हाल्यौँ, अब यो भएपछि मौरीले यहाँ माथि चढ्नलाई सजिलो भयो। अनि तल एउटा छ नि, त्यो तलकोलाई पनि हामीले फेरि पछि निकालेर त्यो अब उठायो भनेपछि त्यसलाई उठाएर निकालेर माथि राख्नु पऱ्यो होइन। अनि यसलाई फेरि तलको पनि उठाउँछ, यो पनि उठाउँछ, अनि त्यसपछि अर्को हामीले राखेर त्यसपछि यहाँ अर्को पनि उठाएपछि तलकोलाई माथि ल्याइदिने, अनि यसलाई फेरि उहीँ तल लाने आफ्नो ठाउँमा है।
यता
हामीले सबै अब माथि चाहिँ काम गर्नु।
धेरै खानु हुन्न है।
एउटा तल खाली भयो नि त। तल खाली भएको छ, यो एउटा तल गएको छ नि त।
हामीले खान्छौँ।
सर यो लैजाऊँ।
अब यो चाहिँ पछि हामीले फेरि सुन्नु, यहाँ घरबेटीलाई भन्नु पर्यो, यो को आउनुहुन्छ एकजना आएर हेरिदिनु पर्यो। तलको यो 3-4 दिन बरु 2-3 दिनमा तलकोलाई माथि ल्याइदिनु पर्यो, अनि यसलाई फेरि तल लैदिनु, यिनी दुइटै तल साट्नु पर्यो, यसलाई आधार कार्ड हालेर तल लाने है।
साट्नु पर्यो,
माथि चाहिँ 9वटा हुँदाखेरि चाहिँ
सबै फेर्नु पर्दैन रहेछ होइन सर?
मौरीहरू नि एउटा
एउटा दुईवटा हाल्ने हुन्छ।
हजुर सबै होइन, तलको बानी पारेर माथि ल्याउने हो।
सबै फेर्नु पर्ने
एउटा निस्क्यो
अब बानी पारेपछि
अब यो एउटा निकालेको कति दिनमा अर्को माथि राख्ने त सर?
हेर्ने
त्यो उठाएर
दिनको कुरा भएन, उठाउने कति दिनमा हो भन्ने कुरा, उसले कति उठायो भन्ने कुरा।
उठाउन थालेपछि माथि ल्याइदियो भने
दुईटासम्म गर्न सकिन्छ सर।
ल यसरी हामीले जब तलबाट मौरीले 10 फ्रेम चाहिँ उसले आधार चाका उठायो, मौरीले चाहिँ मह हाल्यो, बच्चाहरू पुरा गर्यो र त्यसपछि हामीले त्यो भएको चाहिँ तलको चाका एउटा माथि निकाल्यौँ। यहाँनिर हेर्दाखेरि एउटा तलको चाहिँ जुन ब्रुड च्याम्बरको भन्छ, खास गरी मह कक्ष चाहिँ माथिल्लो हो भने तल्लो चाहिँ बच्चा कक्ष हो। बच्चा कक्षको चाकालाई माथि निकाल्यौँ र मह कक्षको चाका चाहिँ हामीले दुईटा, एउटा तल राख्यौँ, एउटा त्यसको माथि राख्यौँ र त्यसपछि फेरि अर्को राखिदियौँ। र एवं रूपले हामीले चाहिँ तलको चाकालाई दुईटा तिनवटा चाहिँ यो माथिको मह कक्षको उठाइसक्यौँ भने यसलाई बाँकी पर्छ र उसले चाहिँ क्रमशः अरू चाहिँ उठाउँदै जान्छ र अरू बाँकी हामीले माथि मात्रै थप्दै पनि हुन्छ है त। यसरी यो चाहिँ मौरीलाई चाँडैभन्दा चाँडै बढाएर मौरीलाई चाहिँ हामीले यसलाई आकर्षित अथवा एकदम एक्टिभ बनाएर काम गराउनको लागि यसरी व्यवस्थापन मिलाउनु पर्ने हुन्छ है त। मह हामीले यसरी काटेको मह यति राम्रो छ। यो मह चाहिँ झन्डै झन्डै 10 किलो जति होला। अर्को एउटा अर्को ठुलो थाल ल्याउँ न, 10 किलो जति होला मह चाहिँ यहाँनिर। यस्ता पुरै चाहिँ सरल्ल खाने खालको यो पुरै सिल गरेको, यो सिल गरेको मह यो चाहिँ टक्क यसरी चाहिँ उसमा चाहिँ सिल गरेर निकालेको। ल यो मह यो छुट्टै छ, यसको स्वाद चाहिँ यस्तो चाहिँ यसमा अलिअलि चाहिँ मह छ, अलिअलि कम छ, अरूमा त पुरै सिल गरेको मह छ है त। ल यो पुरै सिल गरेको मह हो, यति राम्रो छ, पुरै सिल छ। ल यसरी चाहिँ यहाँ हाम्रो मह चाहिँ काटेर हाम्रो चाहिँ हेर्दाखेरि एक डेक्ची झन्डै झन्डै यो चाहिँ 8-10 किलो जति त मह होला। यो खालको चाहिँ हामी पाउन सक्छौँ है त। ल
अर्ग्यानिक
अर्ग्यानिक
मैन भनेको
अनि
त्यही भएर त म त त्यो खरबुजा खान मन लाग्छ, त्यो
एउटा कहाँ छ?
सबै हेरेर खाने नि त।
एउटा उता छोड्यो, एउटा कहाँ पर्यो हेर्नु त महको कि नौटै हो।
एउटा यता उता हेर्नु त।
अब यसो गरौँ, बाटो ब्लक भयो है, बाटो ब्लक भयो।
यो त हाम्रो सुने बित्तिकै
गऱ्यो भने
बच्चा
मेरो नि अस्ति यस्तो आत्ती चाका धरी सिँगै थियो।
म धेरै भने त्यसलाई एउटालाई खाली गरेर
यो टुल कसरी नै फिर्ता ल्याउनु होइन र?
हिजोको टुल
टुल त आफ्नो आफ्नो लैजानु होइन।
छैन यता।
माथिको बच्चा छ सर?
होइन, बच्चा जम्मै मह हो।
माथिको बच्चा होइन, माथि म
मह मात्र त्यो छेउमा मह नै हुन्छ धेरै जसो।
जम्मै मह छ।
छेउमा चाहिँ धेरै जसो मह नै हुन्छ।
ओ रानी
रानी छैन।
छैन, यिनीहरू त ऊ हो, ड्रोन हो।
बच्चा भएको
चाँडै भर्छ माथि।
मह निकालिदिने, मह चाहिँ निकालिदिने, मह आएकोलाई
म ननिकाल्ने हो त सर?
मह भएकोलाई निकाल्दैन कि मह त किन उसले फेरि काम गराउँछ, फेरि आधा जग्गा हाल्छ। बच्चा भयो भने बच्चा नोक्सान नगर्ने, मह छ भने निकाल्ने।
अर्को बाटो ल्याउनु पर्यो।
बाटो लिएर आउँछ। यो चाहिँ बच्चा
यहाँ बच्चा छ हेर्नुहोस् है। अब प्युपा भनेको यही हो। प्युपा भनेको यो
भालेकोस।
यता हेर्नुहोस्, यो प्युपा हो होइन। यो सेतो चाँदी जस्तो टोल्किया देख्नु भएको छ, त्यहाँबाट हो यो चाँदी जस्तो देख्नु भएको छ भने त्यो चाहिँ लार्वा हो है। अनि यहाँ यो यसको चाहिँ कोट्याउँदाखेरि यो प्युपा यहाँ बच्चा देखिन्छ होइन, तर यो कोट्याउँदाखेरि यो मह आउँछ। हेर्नु नि यो मह
माथिको त मह हो।
यो तल भालेको छैन सर, तलको
लार्वामा हाले हुन्छ।
यो चाहिँ यो सानो चाहिँ प्युपा होइन सर?
प्युपा, यो सानो प्युपा। रानी यसमा छैन।
रानी कस्तो देखिँदैन सर अहिले?
रानी कोष यसमा छैन।
छैन छैन,
यसमा छैन। अब यहाँ नभएको
त्यसमा छैन, अब कुनै हुन सक्छ।
अलि फरक गरेर हेर्नु नि त, घाँस खाँदै हेर्ने भनेर अरूले पनि।
सुरुमा दिँदाखेरि
पछि हट्नु त।
अनि
सरहरू
हामी त पछाडि जानै मिल्दैन।
सुन्दर साहब अलि पछि, भीम सर अलि पछि।
त्यहाँ अगाडिको बसिदिनु पर्यो।
अगाडिको बसिदिनु साह्रै हेऱ्यो सर। हो साह्रै मात्रै हेरेको।
यसमा पनि बच्चै बच्चा छ, लार्भा छ, रोग लागेको छैन यहाँसम्म, रोग लागेको देखिएको छैन।
रानी सेल छैन।
भाले हो,
भाले हो
रानीको ठाउँमा मौरी फेरि हुन्छ।
चिन्न गाह्रो हुन्छ कि
भाले चिनिन्छ, राम्रो चिनी रानी सर।
रानी छैन, रानी कोष छैन यसमा।
यो कालो भाले हो यो।
त्यो मान्छेहरू कहाँ गएको थियो अहिलेसम्म? बल्ल पो देखेको।
आधा चाका हालिदिन्छ एउटा त्यहाँ।
आधा चाका खै?
यो कालो भाले।
भाले हो है, यो भाले। अरू सबै कर्मी मौरी।
रानी सेलै छैन यहाँ।
मैले चाहिँ हेऱ्यो चाहिँ
रानी सेल
छैन।
त्यो चाहिँ उसको भाग हो त्यो। अब उसले चाहिँ टाल्यो, त्यहाँ कोष बनाउन सकेन।
त्यो भयो भने बिग्रेको भन्ने
बिग्रेको। अब यतातिर चाहिँ
त्यो नटालेको चाहिँ बिग्रेको
सेप पुगेन उसलाई।
त्यहाँ राखिदियो त
अहिले यसलाई यहाँ राखिदिउँ,
सबै यता ल्याउनु।
यो रानी चाहिँ के हुन्छ भने फटाफट छेउतिर गइसकेको हुन्छ, यता खोल्न थाल्यो भने चाहिँ
त्यो कता गयो त्यहाँ बिचमा छोपियो होला नि।
हजुर नमस्कार, के सर?
शिरमै रानी भनेर लेखेर
रानी, एक रानी, दुई रानी, तिन रानी हो, कति रानी कति रानी।
को सरलाई भन्नुभयो? सन्तोष सरलाई?
ए
त्यो मेसनरीको सर? लिस्ट म माथि छु सर। सन्तोष सरले के
अर्को बनेकै छैन।
दुईटा मात्रै
अर्को दुईटा बनाउनु भन्नुभएको
छ।
दुईटा बनाउनु भएको छ त।
चारवटा बनायो, चारवटा बनाउने हो।
खै हामी त्यसै बनाउनु जान्छौँ।
दुईटा
दुईटा आधा चाका बनायो, ऊ छ उता, ऊ बनाइराखेको छैन।
यहाँ छैन।
फ्रेम नै छ, त्यहाँ छ त फ्रेम।
छ त सर, ऊ
थाहा छैन अहिलेसम्म।
ऊ माउरी
रानी
रानी
रानी हो।
रानी यसमा चाहिँ
खै एकचोटि मलाई हेर्न दिनुहोस् है जुन।
रानी यसमा आयो।
ल सर, मलाई यसो यसो देखाइदिनु त सर।
परबाट थाहा पाइसक्नु
खै कता गयो यसो देखाउनुलाई।
यता बिचमा छिरिसक्यो।
यसो जुम गर्न पाए हुन्थ्यो।
अहिले पुरानो नयाँ घाटमा
रानी कुनामा लुकेर बसी हुन्छन् कि?
रानी अलिक ठुलो हुनुहुन्छ क्या, पुछार लामो हुन्छ।
यो त
हो त्यहाँ पस्यो।
रानी फेरि एक ठाउँ बस्छ र कुदिहाल्छ। लुक्न खोज्छ, लजालु हुन्छ।
ल यो यसमा चाहिँ छ,
यसमा छ पक्का छ।
यहाँ छ, यो कुनामा गयो।
ल
एउटा कोर दिएको छ एकदम।
यहाँ छ, यो
रानीलाई जुम गर्नु त।
ल यहाँ जुम गर्ने, यहाँ छ रानी।
यो त अघिको भन्दा अलि अर्कै जस्तो लाग्यो यार।
कुन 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 छ? अलि साइड लगाउनु त तपाईँहरू।
यो त आयो फेरि।
उड्यो उड्यो उड्यो।
अब यता यता आउने, यता आउने, सबैजना जानु त आउँछ, यहीँ आउँछ रानी आउँछ। यहाँ धेरै बेर डिस्टर्ब भएपछि त्यसै गर्छ। यो यस्तो हुन्छ, यसले चाहिँ भाले होइन, यो आउँछ, यसैमा आउँछ।
भाले लिएर आउँछ।